नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको च्यानल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणास्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। जसले मेरो दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। र आज विक्रम सम्वत 2078 साल पुस 7 गते बुधबार रहेको छ। सन् 2021 डिसेम्बर 22 तारिक, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। आज वर्षकै सबैभन्दा लामो रात हो र आज सूर्योदय बिहान 6:52 र सूर्यास्त बेलुकी 5:12 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको तृतीया तिथि रहेको छ। 19 घडी 16 पला उपचतुर्थी, चिस्से नक्षत्र 40 घडी 43 पला उपर अश्लेषा, इन्द्रयोग 11 घडी 24 पला उपर वैधृति, भद्राकरण 19 घडी 16 पला उपर बब र अन्तिममा बालवकरण। आज अहोरात्र चन्द्रमा कर्कमा हुनेछन्। कर्कका चन्द्रमा उत्तर हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले उत्तर गर्न सक्नुहुनेछ। र आज जन्मिने जातक कर्कट राशिका हुनेछन्। विशेषतः कर्कटमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि आज चन्द्रमाको गोचरले त्यति राम्रो फल दिने छैन। शारीरिक र मानसिक आलस्यता, थकान, माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ र आम्दानीको अनुपातमा खर्च बढ्न सक्छ भने कुनै कामहरू अधुरा रहन सक्छन्। सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलाको चयन गर्नुहोला। कर्कट मेष राशिका जातकले सदा ओम सोम ओम अङ्काराय नमः भन्ने मन्त्र जप्न 108 बार जप्न राम्रो हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग, भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग बढ्नेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनैका लाभ लिन सक्नुहुनेछ। र वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी क्षय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि तपाईँले आज राम्रै बोल्दा पनि खराब सुन्नेहरूका लागि खराब हुन सक्छ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ, त्यसैले सकभर कम बोल्नुहोला र सही बोल्नुहोला। कुलतमा मन जान सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीका कारणले तपाईँलाई रोग निम्तिन सक्छ। आम्दानीको अनुपातमा खर्च बढेर जानेछ, त्यसैले खर्च गर्दा ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ, यसले अन्नलाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्ग विभिन्न क्षेत्रमा संलग्न पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन आम्दानीको योग परेको छ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण रहनेछ। त्यसैले कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा अझ सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, नोकरी, राजनीति, वैदेशिक मार्ग बाहेकका सबै पक्षहरूका लागि आज खर्चिलो दिन्छ। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढ्नेछ। खानपिनका खराबीका कारणले स्वास्थ्यमा समस्या हुनेछ। तपाईँसँग अनावश्यक कुरामा कसैको विवाद हुनसक्छ, त्यसैले बोल्दा जरुर ध्यान दिएर गर्नुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकका लागि सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। दाजु, दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग हुनेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजानी हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र मर्यादा बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट मनैको लाभ लिन सक्नुहुनेछ। जुन पेसा र व्यवसाय गर्दै हुनुहुन्छ त्यहाँ तपाईँको आत्मसन्तुष्टि पनि बढी नै हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्मक्षय भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि आज सामाजिक र धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तर भए पनि तपाईँको सन्तुष्टिको स्तर भने कम नै रहनेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग तपाईँलाई नहुन सक्छ। नयाँ काम सकभर सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। सकभर नयाँ क्रियाकलाप नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। धनुराशि मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न व्यक्तिको लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू परास्त भएर जानेछन्। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछ। विगतमा रोकिएका कामहरू पनि सजिलै बन्नेछन्। वैदेशिकको चान्स छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुन गाह्रो हुनेछ, त्यसैले तपाईँ सचेत रहनुहोला। सन्तान र शिक्षामा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सन्तानबाट तपाईँलाई विगतको अनुपातमा सन्तुष्टि नमिल्न सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूको पनि त्यति राम्रो स्थिति देखिँदैन। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।